आदरणीय दर्शकवृन्दहरू नमस्कार। एलबी छेत्री यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ सामग्री र नयाँ विषयवस्तुका साथमा तपाईँहरू माझमा उपस्थित भइसकेको छु र एउटा खबर तपाईँहरूको माझमा पस्कन गइरहेको छु। बल्याक आउट सफल भयो संयोजक शाही, यस शीर्ष समाचारलाई यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाहीको अगुवाईमा सञ्चालन गरिएको साङ्केतिक अवरोधको आज पहिलो दिन सफल भएको बताएका छन्। संयोजक शाहीले भारतीय विस्तारवाद विरुद्ध नेपाली एकताको लागि साङ्केतिक विरोधको आह्वान गरेका थिए। जेठ 4 गते अर्थात् आज हिजो आइतबारबाट सुरु भएको विरोध जेठ 10 गतेसम्म निरन्तर चल्ने शाहीले जानकारी दिए। हरेक बेलुका 8 बजेदेखि 8:05 सम्म बत्ती निभाएर एकजुट बन्न आग्रह पनि गरेका छन्। बत्ती निभाएर गरिने विरोधमा कलाकारदेखि पत्रकारसम्म सबैले ऐक्यबद्धता जनाएका छन्। बत्ती निभाएर गरिने विरोधमा सहभागी हुने ज्ञानेन्द्र शाही, रवि लामिछाने, सीताराम कट्टेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, हेमराज थापा, दीपकराज गिरी, दिपाश्री निरौला, केदार प्रसाद घिमिरे माग्ने बुढा, अर्जुन घिमिरे पाँडे, कुमार कट्टेल जिग्री, रमेश परसाई, रविन्द्र मिश्र, गगन थापा, निकिता पौडेल, जिता बराल लगायतका सबैले ऐक्यबद्धता जनाउँदै उक्त विरोध कार्यक्रममा सहभागी हुन सबैलाई आग्रह गरेका छन्। यसका साथै संयोजक शाहीले बत्ती बन्द गरेर अभियानलाई साथ दिएकोमा आभार व्यक्त गरेका छन्। भारतीय विस्तारवाद विरुद्ध देशैभर सबैले बत्ती बन्द गराएर यो अभियानलाई साथ दिनुभएको छ। सबैलाई धन्यवाद। जेठ 4 गतेदेखि 10 गतेसम्म हरेक बेलुका 8 बजेदेखि 8:05 सम्म बत्ती निभाउन र एकजुट बनौँ उहाँले बताउनुभयो। यस्तै यस्तै नयाँ नयाँ सामग्रीका साथमा तपाईँहरूको माझमा हामी उपस्थित हुने नै छौँ र सँगसँगै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र यो भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला भन्दै यो सामग्रीबाट म पनि बिदा चाहन्छु। हस् त, नमस्कार।
हाम्रै हो, काला पानी हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो।